ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हाल देशभर उद्योगधन्दा तथा सर्वसाधारण उपभोक्तालाई पर्याप्त मात्रामा विद्युत आपूर्ति भइरहेको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल तथा विभिन्न माध्यममा फैलाइएको लोडसेडिङ सम्बन्धी हल्ला आधारहीन रहेको भन्दै यस्ता भ्रामक प्रचारमा नलाग्न आग्रह गरे। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री खड्काले विद्युत आपूर्तिबारेको भ्रम सिर्जना गरेको दावी गर्दै भने केही समय माग अनुसार विद्युत दिन गाह्रो भएको हो, तर अहिले उद्योगलाई पुग्ने गरी आपूर्ति भइसकेको छ। बाँकी रहेको करिब 150 मेगावाट विद्युत निर्यात समेत गरिएको छ। उनका अनुसार लोडसेडिङको अवस्था उत्पादन कमीका कारण नभई विविध प्राविधिक कारणले मात्रै कहिलेकाहीँ देखिन सक्छ। सामाजिक सञ्जालमा फैलाइएको लोडसेडिङ सम्बन्धी हल्ला सस्तो लोकप्रियताका लागि गरिएको आरोप लगाउँदै मन्त्री खड्काले यस्ता भ्रामक सूचनाले जनतामा त्रास फैलाउने खतरा रहेको बताए। उनले सांसदहरूलाई पनि यथार्थ सूचना प्रचार गर्न आग्रह गर्दै सत्य सूचनाले मात्रै जनतालाई लाभ पुग्ने धारणा व्यक्त गरे। बैठकमा उनले विदेशमा रहेका नेपालीहरूले समेत राति 12 बजे फोन गरेर लोडसेडिङ भयो भन्दै दुःख दिने गरेको गुनासो गरे। तर यस्ता गुनासाहरू पुष्टि गर्दा विद्युत आपूर्ति सुचारू नै पाइने उल्लेख गर्दै भ्रम फैलाउने काम नगर्न सबैलाई आग्रह समेत गरेका छन्।
सोसल मिडियाहरूको दुरुपयोग गर्ने, कतिसम्म भने विदेशबाट फोन आउने मेरैमा पटक पटक, अनि म फोन उठाउँछु, हामी कहाँ बत्ती गयो भने मैले घरि कुन देश हो यो भन्छ होइन। यसरी र्युमर फैलाउने, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, रातभरि राति 12-1 बजीसम्म पनि फोन गर्ने, हामी कहाँ लाइन छैन भन्ने, अनि त्यहाँ बुझ्दाखेरि सबैतिर छ। त यो खालको एउटा दुष्प्रचार प्रसार गरिएको पाइन्छ र समितिका सभापतिज्यू मार्फत, सम्मानित समिति मार्फत म तमाम नेपालीहरूमा, सबै महानुभावहरूमा आग्रह गर्न चाहन्छु, यस्ता दुष्प्रचार गरिएका विषयमा नलागिकन यथार्थपरक भइदिन आग्रह गर्न चाहन्छु। कति ठाउँ हामीहरूले निर्माण गर्नुपर्ने ठाउँहरूमा अग्रिम सूचना दिया हुन्छ।
मन्त्री खड्काले आगामी वर्षहरूमा झनै व्यवस्थित र भरपर्दो विद्युत आपूर्ति हुने विश्वास व्यक्त गर्दै उत्पादन कमी भएको समयमा समेत आयात मार्फत विद्युत आपूर्ति निरन्तर गरिने बताएका छन्। उनको दाबी अनुसार वर्तमान अवस्थामा मर्मत सम्भारका बेला बाहेक अन्य कुनै बहानामा विद्युत कटौती गरिएको छैन। सरकार र नेपाल विद्युत प्राधिकरणले कुनै पनि विद्युत अवरोधका कारणबारे पारदर्शी ढङ्गले सूचना दिने अभ्यास अगाडि बढाएको मन्त्री खड्काले स्पष्ट पारे। नेपाल विद्युत प्राधिकरण हाल दैनिक मागभन्दा बढी विद्युत उत्पादन र व्यवस्थापन गर्न सक्षम रहेको मन्त्री खड्काको भनाइ छ।